Life in Fukuoka.
फुकुओकामा जीवनयापन। यो फुकुओका सिटीबाट प्रायोजित कार्यक्रम हो। नमस्ते, ओहायो गोजाइमास, म सरिता। यो छोटो समयको कार्यक्रम लाइफ इन फुकुओकामा तपाईंहरूको लागि फुकुओकामा आरामदायक जीवनयापन गर्न तथा बाहिर निस्कँदा वा दैनिक जीवनमा आवश्यक पर्ने जानकारीहरू नेपालीमा दिने आइरहेकी छु। हरेक हप्ताको बिहिबार यो कार्यक्रम बिहान 8:54बाट म सरिताको साथ सुन्न सक्नुहुन्छ। छोटो समयको यो हाम्रो कार्यक्रम सुन्दै गर्नुहोला। फुकुओकामा जीवनयापन। आज युकाताको बारेमा केही कुरा गर्न गइरहेकी छु। युकाता भनेको गर्मीको बेला लगाउने अनौपचारिक जापानी लुगा हो। पातलो कपडाबाट बनेको यो लुगा गर्मीमा रमाइलोको लागि फेसनको रूपमा प्रायःजसो बोन ओडोरी र आतिशबाजी उत्सवहरू आदिमा लगाइन्छ। साथै युकाता लगाउँदा गेता भनिने परम्परागत जापानी जुत्ता पनि लगाउनु पर्दछ। युकाता पुरानो जमानादेखि आधुनिक शैलीसम्मको विभिन्न आकर्षक डिजाइनहरूमा पाइन्छ। यसमा विभिन्न किसिमका डिजाइनहरू जस्तै फूल, आतिशबाजी, गोल्डफिस, जापानी गर्मी ऋतुको सुन्दर दृश्य आदिले भरिएको हुन्छ। नयाँ कोरोना भाइरसका कारण यस वर्ष गर्मीको चाडपर्वहरू नभएकोले युकाता लगाएको व्यक्ति सहरमा देख्ने मौका नहुन सक्छ। तापनि युकाता भाडामा दिने पसलहरू भएकाले यदि तपाईँ जापानमा बस्दै हुनुहुन्छ भने एकपटक लगाएर हेर्नुभए कस्तो होला। फुकुओकामा जीवनयापन। आज पनि मैले फुकुओका सहरले जारी गरेका जानकारीमूलक सूचनाहरू लिएर आएकी छु। पहिलो सूचना रहेको छ विशेष तथा अनिश्चित अनुदान रकमको बारेमा। जापान सरकारबाट पाउने 1 लाख येनको राहत रकमको लागि आवेदन बुझाउने अन्तिम म्याद अगस्त 31 तारिक हो। 2020 अप्रिल 27 सम्ममा जापानको आधारभूत बसोबास दर्ता पुस्तिकामा दर्ता भएकाहरूलाई फुकुओका सहरले आवेदन फारम पठाएको छ। कृपया अन्तिम म्यादसम्ममा आवेदन बुझाउनुहोला। नबुझेको केही कुरा भएमा फोन मार्फत परामर्श लिन सक्नुहुन्छ। फोन नम्बर 0924010826। फेरि एकपटक 0924010826। सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म अङ्ग्रेजी, चाइनिज, कोरियाली, भियतनामी र नेपाली भाषामा परामर्श लिन सक्नुहुन्छ। यस अतिरिक्त लाइफ इन फुकुओकाको एक विशेष एपिसोडमा 5 मिनटमा बुझ्न सजिलो हुने गरी विशेष तथा निश्चित अनुदान रकम सम्बन्धी जानकारी दिने कार्यक्रम हाल लभ एफएममा प्रसारण भइरहेको छ। नेपाली भाषामा हरेक हप्ताको बिहिबार दिउँसो 1:53बाट सुन्न सक्नुहुन्छ। लभ एफएमको होम पेजबाट पोडकास्टमा गएर तपाईँको मिल्ने समयमा सुन्न सक्नुहुन्छ। अवश्य होम पेज हेर्नुहोला। अर्को सूचना रहेको छ मापसे ड्राइभिङ उन्मूलनको बारेमा। तपाईंहरूलाई 2006 अगस्त 25मा फुकुओका सहरमा घटेको मदिरा सेवन सवारी दुर्घटनाको बारेमा थाहा छ? हिगासी वार्डको उमिनो नाकामिची ओहासीमा मापसे गरी सवारी चलाउँदा दुर्घटनामा 3 जना बच्चाहरूको मृत्यु भएको थियो। फुकुओका सहरमा यस दुर्घटनाको कारण मादक पदार्थ सेवन गरी सवारी चलाउन रोक्नका लागि विभिन्न प्रयासहरू हुँदै आइरहेको छ, तर पनि यो अहिलेसम्म रोकिएको छैन। 2020मा मापसेका कारण 39 दुर्घटनाहरू भएको पाइन्छ। मदिरा सेवन गरी गाडी चलाउनु अपराध हो। मदिराको सेवन गरेपछि कार, मोपेड वा साइकल नचलाउनुहोस्। मदिराको सेवन गरेको व्यक्तिलाई कार भाडामा दिने वा गाडी चलाउने व्यक्तिलाई रक्सी पिउन प्रोत्साहन नगर्नुहोस्। साथै सवारी चालकले मदिराको सेवन गरेको थाहा पाउँदा त्यसमा नचढ्नुहोस्। मदिरा पिएर गाडी चलाउनु भयो भने ट्राफिक दुर्घटनाको जोखिम बढाउँछ। उदाहरणको लागि सुरक्षित ड्राइभिङका लागि आवश्यक ध्यान र निर्णय कम हुनेछ, अत्यधिक गति र खतरा पत्ता लगाउन ढिलाइ हुनेछ र ब्रेक पेडल थिच्न लामो समय लिनेछ। हामी सबैले मदिरा सेवन गरी सवारी नचलाउँ र चलाउन पनि नदियौँ भन्ने दृढ इच्छा शक्ति हुन आवश्यक छ। दुर्घटनाको 14 वर्ष पुगेको यस वर्ष अगस्त 25देखि अगस्त 31सम्म फुकुओका सिटी हलको पहिलो तल्लाको लबीमा लाइभ सन्देश प्रदर्शनी राखिनेछ। फेरि एकपटक मापसेको कारण सवारीबाट भएको दुःखद दुर्घटनाको बारेमा जानौँ, पीडितहरूलाई महसुस गरौँ र सबैले मापसे ड्राइभिङलाई बन्द गरौँ। यो फुकुओका सहरबाट जारी सूचना थियो। यो हप्ताको लाइफ इन फुकुओका कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? लभ एफएमको होम पेजमा गएर लाइफ इन फुकुओका नेपाली भनेर खोजी पोडकास्टबाट तपाईँले यो कार्यक्रम तपाईँको मिल्ने समयमा सुन्न सक्नुहुन्छ वा ब्लगबाट पनि यो कार्यक्रमको बारेमा जानकारी पाउन सक्नुहुन्छ। जान जाँदै आज तिम्रो घर चाँचरी गीत तपाईँहरू सबैको लागि राख्दै बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्ते।